Good morning everyone, welcome back to my channel. Morning टाइममा है, फेरि आज पनि भ्लगिङ स्टार्ट गरेँ, हेरेर साथ सपोर्ट गर्नु होला। अनि हिँड्दैछु, हिजोको ठाउँ त गेट खोलेछ, अलिकति हिँड्दा चाहिँ सास बढ्छ है सँसो। अनि त्यतापट्टि हिजो आउनलाई एकदमै गाह्रो भएको थियो, गेट लगाएको थियो, यतापट्टिबाट छिरेको थिएँ, तर आज चाहिँ फाइनली गेट खोलिसकेछ, हिँड्नको लागि इजी भयो साथीहरू। सो भ्लगिङ स्टार्ट गरेँ। रमाइलो दृश्यहरू बिहान बिहानै देख्न सक्नुहुनेछ। यहाँ टक्क लाएर गइँदैछ अब। यहाँ चराचुरुङ्गीहरू, मलाई त बिहान बिहान यसरी चराहरू कराएको चाहिँ रमाइलो लाग्यो। यताको साइड हिँड्दिनँ थिएँ जहिले नि, भित्रभित्र उता रेसिडेन्ट एरियातिर हिँडिरहेको थिएँ नि त। अनि आज त रमाइलो, हिजो पनि रमाइलो, हिजोबाट थाहा भयो यहाँ चाहिँ हिँड्नको लागि सुइटेबल रहेछ भनेर। अनि यसरी हिँड्दैछु, हेरेर साथ सपोर्ट गर्नु होला, अनि सब्सक्राइब गरिदिनु होला, टक्क बेल आइकन थिचेर होइन, सपोर्ट गर्नु होला। अलिकति मेरो चाहिँ वाच our पुऱ्याउनु पर्ने छ है, वाच आवरको लागि चाहिँ हेरेर सपोर्ट गरिदिनु होला, भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला सबैजना मेरो भ्युवर्सहरूले भन्दै अब म मजाले रनिङ गर्छु है, रनिङ गर्छु। अनि फर्केर आउने बेला भनौँ न, अहिले अलिकति हिजोको ठाउँ क्रस गरी, हिजो म आधी बाटो मात्रै, आधीको पनि आधी मात्रै बाटो पुगेँ क्या म हिजो होइन। अनि आज चाहिँ म इन्डिङसम्मै गएर आउने भनेर कोसिस गर्दैछु है, कति सक्छु अब हिँडेर इन्डिङमा। अनि बिचबिचमा राम्रो त्यहाँ सिनहरू छन्, म त्यो पनि क्याप्चर गर्छु, अब हेर्दै गर्नुहोला। ल, आजको वेदर पानी पर्ला जस्तो छ। एकचोटि म आउने, म त्यहाँबाट आएको है, यसरी त्यहाँबाट टक्क आएँ, क्यामेरा सर्लक्क घुमाएँ यसरी, अनि अगाडि बढेँ। ल, अब म हिँडेर चाहिँ यहाँ जङ्गल अलिकति साइडमा होइन, जङ्गल भएको ठाउँतिर छिरेको छु, दुइटै साइडमा यस्तो जङ्गल छ। ल, हिँडाइ मच्चेको छ यसरी। अनि यतापट्टिको साइड, राइट साइड, यता लेफ्ट साइड, रमाइलो छ है। ल, यहाँको दृश्यहरू हेर्न सक्नुहुनेछ। यो रह्यो पोर्चुगलको घना जङ्गल। बिहानैको माहौल यस्तो छ। ल, मान्छेहरू छिटो हिँड्छ। आज म ढिला भएँ, आज म हिँड्नको लागि ढिला भएँ, किनभने हिजो ढिलै सुतेको, त्यही भएर। हिजो त 6:30 हिँडिसकेको थिएँ, आज त 8 बजे हिँड्यो भनौँ न। यताबाट पनि कता जाने ठाउँ रहेछ, मान्छे यहाँबाट छिर्दो रहेछ। साथी चाहिँ हुनु पर्यो है, साथी चाहिँ हुनु पर्यो। माथितिर जानलाई एक्लै त डर लाग्छ नि त। यस्तो छ यहाँको माहौल। त्यस्तो डर त लाग्दैन, जङ्गल छ यतातिर टन्नै यसरी, यहाँतिर यसो हिजोको जस्तो फुल यहाँ पनि छ। तर मान्छेहरू पछाडि पछाडि आउँदैछन्। कस्तो लाग्यो यस्तो माहौलहरू, हरियो रुख बोट बिरुवाहरू देख्न पाएर म चाहिँ खुसी छु। मेरो भ्युवर्सहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन बिलो। यस्तो रुख। अब रुख बोट बिरुवा हेर्न पनि कस्तो भयो भने चाहिँ, रुख बोट बिरुवा हेर्ने त अब जङ्गलमा जता पनि हेरिन्छ होइन। कस्तो भने यहाँ हिँड्ने सिस्टम भएको कारणले चाहिँ मान्छेहरूलाई यो ठाउँ आउन चाहिँ मजा लागेको मात्रै हो। न त जाबो रुख बोट बिरुवा त किन हेर्नु र हौ, हेरेकै त हो नि। नेपालमा सबै बोट बिरुवा झारपात भएकै ठाउँमा हुर्केको त हो नि होइन। त्यस्तो ठुलो इस्यु त केही पनि छैन। तर यहाँ चाहिँ यस्तो जङ्गलको बिचमा यस्तो सेफ्टी अब भनौँ न सिस्टम राखिदिएको कारणले चाहिँ सबैलाई हिनम हिनम लागेको मात्र हो, त्यस्तो खासै केही पनि छैन। चराहरू कराइरहेछन् यसरी मजाले, सबै मान्छे हिँडिरहेछन् नि। त्यही हो छुट्टै रमाइलो। घोडाको टाप कराए जस्तो छ, टङ टङ टङ। कोही चाहिँ लास्टसम्मै पुग्ने रहेछन्। अब आयो रमाइलो ठाउँ आधी बाटोमै। आज पनि परसम्म जान्न म, लास्टको इन्डिङसम्म आज पनि जान्न। अब म लाग्छु उकालोतिर। उकालोतिर दामी छ है, धेरै पर गयो भने त झन् धेरै लामै छ क्या यो, परसम्म नजाने। अब फर्किन्छु म माथितिर। माथितिर गएर फेरि त्यहाँबाट समुद्र देखिन्छ होइन, त्यहाँबाट ब्याक आउँछु अनि फेरि यतैबाट फर्केर घरतिर जान्छु। अब म उकालोतिर लागेँ। उकालोतिरको वे यस्तो छ है, यस्तो छ। यताबाट सिधा गयो भने अझै पनि इन्डिङ कहाँ हो कहाँ थाहै छैन, अर्को सिटी छुन्छ। यहाँबाट हामी लाग्नु पर्यो उकालो। यसरी माथि, यसरी माथितिर जानु पर्यो। यस्तो छ साथीहरू यहाँको चाहिँ माहौल। मान्छेहरू आउँदैछन्। अब म लाग्छु माथितिर। लागेँ। सिँढी चढ्नु पऱ्यो नि त, सिँढी। यसमा चाहिँ भिडियो बनाउँदा दामी आउँछ जस्तो लाग्थ्यो। अब एउटा फर्केर आउँदा भिडियो बनाउनु पर्ला जस्तो छ। यसरी टक्क यता पनि वे, यता पनि वे, यता उता जाने बाटो, यतापट्टि उता उकालो जाने ठाउँ। चढ्नु पऱ्यो नि त उकालो। काठै काठले बनेको। कति टिकाउ होला यो, हेरौँ। धेरै त टिक्दैन जस्तो लाग्छ मलाई। अलि माथिसम्मै आएँ म हिँडेर, फटाफट अलि अलि तल पुग्छु अनि ब्याक हुन्छु। फर्किँदाखेरिको भिडियो चाहिँ राम्रो हुन्छ होला। यहाँ बिसाउनु पर्ला जस्तो छ, यहाँ खतरा रहेछ नि त। एक राउन्ड बिसाउँछु म, टक्क बिसाउनु पर्यो यसमा चौतारीमा। आइया थाकेँ। चरा उड्दैछ, चरा छ यहाँ बस्नलाई। भयो होला 20 मिनट जति बसेँ। अब अलिकति एकछिन बिसाएर समुद्रको साइडतिर जान्छु अनि ब्याक फर्किँदै फेरि घरतिर लाग्ने हो। ल म चाहिँ समुद्रतिर जाँदैछु यहाँबाट। हिजोको वे चाहिँ हो, तर यता भित्र छिर्ने चाहिँ फेरि आफ्नै छ। हिजोको साइड चाहिँ रेस्टुरेन्ट भएको साइड हो, आज यसमा चाहिँ रेस्टुरेन्ट छैन। तर त्योभन्दा चाहिँ फरक दृश्यहरू देख्न पाउनुहुनेछ है फ्रेन्ड्स। ल कमेन्ट डाउन बिलो कस्तो लाग्यो हजुरहरूलाई डाँडा पाखा पखेरा। यस्तो छ गर्ने हो। अनि त्यहाँ इन्डिङसम्म जान्छु। इन्डिङ मेन बाटोको इन्डिङ, यही बाटोको इन्डिङ त अझै परै कति छ, कति कहिल्यै हिँडेर सकिँदैन। भित्रपट्टिको छिरेको इन्डिङमा चाहिँ हिँड्नु पर्यो भनेर जाडो भएर यो हुडी लगाएको। अहिले त यसो भिडियो पनि बनाऊँ भनेर टी सर्ट पनि लाएर हिँडेको। अनि जाडो भन्नाले पनि अब भिडियो बनाएको। यो हुडी लाएको भिडियो धेरै थियो मेरो पहिला पनि, पिन गरेको पनि यही हुडी लाएको भिडियो छ। अनि आज चाहिँ यसो टी सर्टमा भिडियो गरौँ न त भनेर हो होइन। रमाइलो लागिरहेछ एकदमै माहौल। अनि आज पानी पर्ला जस्तो छ, चिसो छ वेदर। अनि टिकटक बनाउने ठाउँ यहाँ पनि रहेछ। यस्तो ट्राइपोड त कति हो कति यहाँ काठको पुलमा। मजा छ, ट्राइपोड चाहिँदैन है साथीहरू टिकटक बनाउनलाई। ए यहाँ यसरी राखेर बोल्न पाइन्छ, यसरी यसरी राखेर टक्क बोल्न पाइयो। अनि आहा, कुल कुल वेदर। यस्तो ठाउँमा हिँडेर भिडियो बनाउन पाउँदा ज्यानलाई पनि एक्सर्साइज हुँदा, रुममा बसेर चाहिँ कसले एक्सर्साइज गर्छ ल भन्नुहोस् त साथीहरू। याहू! ल अब अगाडि बढौँ, बढौँ अगाडि। यताबाट टक्क लाएर बिस्तारै म क्यामेरा खिच्दै जान्छु, हजुरहरूले बिस्तारै हेर्दै जानु होला साथीहरू। तपाईँहरू बिना त म अपुरो छु नि त। सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियो हेरेर माया पनि गरिदिनु होला है। म बिहान बिहान यसरी भिडियो बनाउँदैछु किनभने तपाईँहरूले हेरिदिनु भयो भने मात्रै यो मेरो भिडियोको पनि महत्त्व हुनेछ भन्दै अब समुद्रतिर देखाउँदैछु। ओ my goodness, तल त के जानु र, यस्तो समुद्र छाला हुन्छ, हिँडेर पर पुग्नु कसरी, यत्रो टाढा छ यो समुद्रबाट, चिसो चिसो हुन्छ। म चाहिँ अघिकै आएको काठकै पुलबाट यसरी जाने हो। फेरि एउटा दुईवटा मान्छे हिँडिरहेछ। अब भोलि पर्सि समरमा पनि मजाले स्विमिङ खेलेको बेला चाहिँ म आउनेवाला छु यो वेतिर हुँदै टक्क। अब म फर्किन्छु। देखाउनु पर्यो यो बाटो। यी कपाल कस्तो भएछ हावाले, आम्मामामामा। ल यसरी राउन्डिङ लाउनु पर्यो, एउटा राउन्ड लाउनु पर्यो, सटटटट बिस्तारै सबै देख्न सक्नुहुनेछ। अब म फर्किन्छु। कस्तो राम्रो फुलहरू के, सानो सानो फुलहरू, यस्तो दामी, यस्तो गयो, यस्तो गयो, यस्तो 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 यस्तो। फर्केको अवस्था। हिँड्दा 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 2 घन्टा त मैले हिँडिसकेको छु। अनि फेरि यसो टिकटक पनि बनाएको है, काठको ट्राइपोड बनाएर साथीहरू। मैले देखाइसकेँ ट्राइपोडहरू अघि नै होइन। एकदमै मजा हुन्छ यो काठमा। तर फोन खसेर चाहिँ मेरो सातो गयो हौ, के गर्ने, फोन फुट्यो भने त बर्बाद हो नि होइन। न युट्युबमा के भएको छ होइन, ग्रो अप भएको छ, न टिकटक ग्रो अप भएको छ, बिचमा परियो कि। यस्तै हो, बिचको मान्छे उता जान नि सक्दैन, उँधो झर्न नि सक्दैन। यसो ट्राई मात्र हो, हेरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट भयो भने चाहिँ अवश्य युट्युबबाट चाहिँ माथि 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 जान सकिन्छ भन्ने आशा छ। टिकटकमा त उस्तै हो भन्दै अब म अलिक छिटै घर जानुपर्ने भयो, फोन आयो, सो घर फर्किँदैछु। आजको भ्लग यति नै, फेरि भोलि भेटौँला। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यो माहौलमा फेरि फेरि पनि ल्याउने कोसिस गर्दैछु, छुट्टै छुट्टै वेहरू ल्याउँछु। यो बाटो पनि काठको पुल एउटै भए पनि साइड साइडको सिनहरू फरक छन्, इन्डिङमा त झन् धेरै राम्रो छ भन्दै आजको लागि मेरो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye guys, see you again. Support गर्न चाहिँ नभुल्नु होला है त, बाई। कस्तो दामी दामी भेडाहरूमा मोटो मोटो क्या। सबैले फेरि के भन्छ त्यो घन्टी झुन्डाइरहेको रहेछन्। कता म्युजिक आउने क्या। Oh my God.